ब्रेकपछि पुनः स्वागत छ। नेपालको न्याय प्रणालीमाथि पछिल्लो समय अलिकति प्रश्नहरू उठ्न थालेको छ। सिधै भन्नुपर्दाखेरि न्यायाधीशहरू अब बिकाउमा लागे भन्ने खालका आरोपहरू आउन थालेका छन्। केही समय अगाडि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा जतिखेर हुनुहुन्थ्यो त्यति बेला चाहिँ नेपाल बार एसोसिएसनले लामो समय आन्दोलन पनि गर्यो र सर्वोच्चमा छिर्नको लागि नै प्रधान न्यायाधीशले अर्को बाटो प्रयोग गर्नुपर्ने अवस्थासम्म पनि आइलाग्यो। त्यसो त अहिले उहाँ निलम्बनमा हुनुहुन्छ, उहाँ विरुद्ध महाभियोगको प्रस्ताव संसदमा रहेको छ। अब किन यसरी न्यायालय बारम्बार विवादमा आइरहेको छ र न्यायालयप्रति आम नागरिकको जुन विश्वास छ त्यसमाथि बिस्तारै किन चाहिँ धर्मराउन थालेको छ? आज हामी यिनै सन्दर्भमा कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ अधिवक्ता नारायण प्रसाद दुवाडी। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
नेपालको न्याय प्रणालीमा अलिकति धर्मराहट आएको हो, के लाग्छ यहाँलाई?
केही हदमा त हो, केही हदमा धर्मराहट आएकै हो।
कमजोरी कसको?
कमजोरी त अब न्यायाधीश नियुक्तिदेखि नै सुरु गर्नुपर्छ। न्यायाधीश नियुक्तिबाट न्यायाधीश नियुक्तिको धेरै कुरा छन्, अहिले छोटोमा कति भन्न सकिएला।
प्रक्रिया नै गलत छ।
खास गरिकन 46 सालपछि 47 सालको संविधान जुन आयो त्यसमा 5 सदस्यीय न्याय परिषदको व्यवस्था गरियो।
हजुर
त्यसमा पहिलो चरणमा के थियो भन्दाखेरिमा न्यायाधीशहरूको चाहिँ त्यसमा बाहुल्यता थियो। पछिल्लो चरणमा राजनीति बाहुल्यता न्याय परिषदमा रह्यो। पहिला पनि त्यो सही रूपमा न्यायाधीश नियुक्ति भयो त भन्ने पक्षमा छैन म।
हजुर,
पछि गएपछि त्यसलाई अझ चाहिँ के भने राजनीतिकरण
राजनीतिकरण हुँदै गयो, राजनीतिक हस्तक्षेप न्याय परिषदमा बढ्दै गयो।
कोटाको आधारमा न्यायाधीश नियुक्ति हुने प्रचलन छ, त्यो नसचेसम्म न्यायपालिकाको अरू कुरा चाहिँ अब पछि तपसिलका कुरा हुन् भन्ने मलाई लाग्छ।
कोटाको आधारमा राजनीतिक दलले कति कति भागबन्डा पाउने आधारमा न्यायाधीश नियुक्ति गर्ने प्रचलन छ अहिले।
कोटाको आधार हो, एकदम कोटा, भाइ भतिजा सारा कुरो छन् यसमा। फेरि न्याय परिषदका सदस्यका भाइ भतिजा र न्याय क्षेत्रका उपल्लो तहका दर्जाका पारिवारिक मान्छेहरू पनि न्यायाधीशको लागि योग्य भए, त्यो नाताले योग्य भए हो, योग्यता होइन होइन।
क्षमताले होइन, योग्यताले होइन। राजनीति किन यसरी हस्तक्षेप भयो न्यायालयमा?
अब मुलुकमा यस्तो भयो, अब मैले नै भन्नुपर्दा त के छ भने पहिला त राजतन्त्र थियो। राजतन्त्र हुँदा त के भने दलगत प्रभाव कम थियो न्याय क्षेत्रमा। जब राजतन्त्र गयो हामी नै राजा हौँ भन्ने यी अहिलेका नेताहरूलाई लागेको हुनसक्छ, त्यो चाहिँ गलत। हामी कहाँ यो मात्रै होइन, देशमा सम्पूर्ण कुरा नै राजनीतिकरण भएर गएको छ, जो चाहिँ गलत हो। राजनीतिको पनि एउटा सीमा हुन्छ, परिसीमाभित्र राजनीति बस्नु पर्थ्यो, त्यो नभएको कारणले गर्दाखेरिमा हरेक क्षेत्रमा राजनीतिकरण भएको छ, त्यो चाहिँ न्याय क्षेत्रमा पनि हुन पुग्यो, त्यो नै दुर्भाग्य हो।
भनेपछि यो न्याय परिषदमा जो सदस्यहरू रहन्छन्, प्रधान न्यायाधीशदेखि राष्ट्रपतिले नियुक्ति गर्ने, प्रधानमन्त्रीको सिफारिसमा, त्यसै गरी नेपाल बार एसोसिएसनले नियुक्ति गर्ने, त्यसै गरी अब कानुन न्यायमन्त्री पनि त्यहाँ हुने भयो।
हजुर हो,
अब यसलाई प्रक्रियागत रूपमा चुस्त बनाउन यहाँले भने जस्तै प्रक्रिया बदलेर गर्नको लागि चाहिँ के हुनुपर्छ?
त्यो त संविधान संशोधन हुनुपर्छ। पहिला त न्यायपालिकाको मूल संरचना परिवर्तन गर्ने भने न्यायाधीश नियुक्तिको कुरो परिवर्तन गर्नु पर्यो। न्यायाधीश नियुक्तिको परिवर्तन भनेको यो न्याय परिषद संवैधानिक व्यवस्था हो। त्यो संवैधानिक व्यवस्था परिवर्तन नभएसम्म अरू कुरा हामीले जति बोले पनि
तर यिनले नै आफ्नै लागि, आफ्नै पहुँचका लागि बनाएको यो संविधानको यो व्यवस्थालाई कसरी चाहिँ गर्न सक्ला? यिनले गर्नु पर्यो, फेरि यो संविधान संशोधन गर्ने हदसम्म जान सक्छन् यी?
होइन। मलाई त जाँदैनन् भने श्रीलङ्का हुन्छ मुलुक भोलि, जाँदैनन् भने
जाँदैनन् भने न्याय परिषदको यो प्रक्रियालाई यदि संशोधन,
श्रीलङ्का हुन सक्छ। होइन, यो मात्रै सुन्नु, यो मात्रै पार्टमा कुरो नगरौँ। मुलुकमा यसरी धेरै क्षेत्र बिग्रिएको स्थिति छ, त्यसमा छ, हरेक क्षेत्रमा राजनीति हस्तक्षेप छ र न्यायपालिकामा त्यही भएको छ, दलीयकरणको न्यायाधीश नियुक्ति भएको छन्।
राजनीतिक हस्तक्षेप छ,
त्यो कारणले गर्दाखेरि के भने अब राम्रो काम हुने कुरै छैन यहाँ, योग्य र दक्ष भन्ने कुरो। फेरि मैले एउटा कुरो बोल्न दिनुहोस् कि अहिले पनि अदालतमा राम्रा न्यायाधीशहरू हुनुहुन्छ, तर त्यसको सङ्ख्या घट्दै गएको छ। सज्जन इमान्दार न्यायाधीशहरू अझै पनि हुनुहुन्छ, उहाँहरूको आधारबाट केही न्यायपालिका धानिएको पनि छ, समाप्त भन्ने भयो भन्ने पक्षमा म छैन। तर यही गतिमा जाने हो भने न्यायपालिका मात्रै किन, मुलुकै भोलि श्रीलङ्काकरणमा जान सक्छ। यो दलीयकरणको सबैभन्दा दुर्भाग्यपूर्ण कर्म यसै
अझ बढी विश्वास भएको न्यायालय त्यसमा पनि जनताको विश्वास छ र सबैको विश्वास छ।
हो,
राजनीतिक मुद्दासम्म फैसला गर्छ न्यायालयले, होइन?
गर्छ गर्छ,
पछिल्लो समय त सरकार गठनको प्रक्रिया पनि न्यायालयले नै फैसला गरेर भएको अवस्था छ।
हो
यो अवस्थामा न्यायालय यसरी धर्मराउनु भनेको देशको लोकतन्त्र धर्मराउनु हो।
हो, पक्कै हो। यदि न्यायालय धर्म रह्यो भने लोकतन्त्र रहँदैन भन्ने मेरो चाहिँ बुझाइ हो। किनभने छाडापन मुलुकमा जताततै छ, त्यो छाडापनलाई कन्ट्रोल गर्ने र उनीहरूको गलत प्रवृत्ति, गैर कानुनी गैर संवैधानिक प्रश्नमा चाहिँ हेर्ने निकाय न्यायालय नै हो। यदि न्यायालय पनि धर्म रह्यो भने समन्वय टेक्ने चिज यहाँ हुँदैन भन्ने मेरो बुझाइ।
धर्मरायो भने भन्दा पनि धर्मराउन थाल्यो।
थालिसक्यो। कतिपय अवस्थामा, फेरि सबै अवस्थामा म भन्दिनँ नि, फेरि कतिपय अवस्थामा जस्तो मलाई अघि साथीले भन्दा निजगढको मुद्दा के हो पनि कुरो आएको थियो है। त्यसो भएर सबै अवस्थामा धर्म रहिसक्यो, सिद्धिसक्यो भन्ने पक्षमा म छैन। तर अब हामीले यसलाई सोच्नुपर्छ न्यायाधीशहरूको तर्फबाट र हाम्रो तर्फबाट। सम्भवतः अब प्रधान न्यायाधीशको कुरो गर्ने हो भने त उहाँ निलम्बन हुनुहुन्छ र उहाँको निलम्बनको कारण उहाँ आफै हो, स्वयं हो, हाम्रो कारण होइन।
स्वयं
पदमा बस्ने मान्छेले आफ्नो सीमा बिर्सिनु हुँदैन। पद सदुपयोगको लागि हो, पदीय अधिकार दुरुपयोगको लागि होइन। यति कुरो एक हदमा त छ त बाबा, छ त।
चोलेन्द्र शमशेरले दुरुपयोग गरे हो,
उनकै कैयौँ फैसलाहरू चाहिँ भन्नु न, अहिले दीपक श्रीमान आएर त्यो चाहिँ मुद्दा उल्टेको मात्रै त होइन नि। रञ्जन कोइरालाको मुद्दाकै कुरो गरौँ, दीपक श्रीमान आएर मात्रै उल्ट्या त होइन नि। जनआवाज हेर्नु भएन, नेपाली जनता आज तपाईँको के छ भने 46 साल अगाडिको अथवा 7 साल अगाडिको जनता त होइन नि। नेपाली जनता पनि केही बुझ्न सक्छन्, जान्न सक्छन् र जनता नै जनार्दन हुन्। अहिले भुल के गरिरहेछन् भने कि पदमा पुग्ने बित्तिकै मै मालिक हुँ अथवा पहिलाका राजा मै हुँ।
अहम बढिहाल्छ होइन?
सायद अब संस्कार, नेपाली नेतृत्वमा संस्कार रहेन, अहम पलायो, एउटा राजा मासेर धेरै राजा बन्ने यहाँ प्रचलन बन्यो, जसले गर्दा देशमा थिति बसेन, बेथिति बस्यो भन्ने मेरो बुझाइ हो।
राजतन्त्र समाप्ति सँगै न्यायालय धर्मरायो यहाँको विचारमा, होइन त?
सो होइन, धर्मराय यस अर्थमा न्यायालयमा नियुक्तिको कारणले धर्मराय
राजनीतिक हस्तक्षेपका कारणले धर्मरायो।
धर्मराय धर्मराय।
यी किन हस्तक्षेप गरिराखेका छन् न्यायालयमा? यी आफूलाई सेफ साइडमा राख्नका लागि कि अन्य नियत छ यिनको?
मलाई त होइन, मलाई त के लागिरहेछ भने मुलुकमा नेतृत्वकर्ता या मान्छे सही हुन सक्छन्, तर नेतृत्वमा पुग्ने मान्छे सही नपुगेको भन्ने बुझाइ छ मेरो। नेतृत्वमा पुग्ने मान्छेहरू अब राजनीतिमा टिकटम हुन्छ, छलकपट हुन्छ र अहिले त मुलुकमा जति पनि टिकटम र छलकपट गरेका छ तिनीहरूको मात्रै प्रगति भएको छ। मलाई लाग्छ आम नेपालीको जीवनमा परिवर्तनको महसुस गरेको छैनन् भन्ने मलाई लाग्छ। यो नै समस्या हो।
अब सर्वोच्च अदालत आफ्नै फैसला बेला बेला उल्ट्याउँछ, बेला बेला बदर गर्छ है। अघि रञ्जन कोइरालाको मुद्दाको कुरा यहाँले उठाउनु भयो होइन? रञ्जन कोइरालाको मुद्दा पनि सर्वोच्चले होइन भनेर 8 वर्ष 6 महिना उसको म्याद चाहिँ नि सकियो भनिदियो, फेरि पनि अहिले बदर गरेको छ त्यसलाई फेरि। अब किन यसरी सर्वोच्च आफै यसरी चाहिँ
अहिले एउटा कुरो म थपौँ। कस्तो हुन्छ भने वास्तवमा त्यो जे गरिया छ सबै ठिक हुन्छ नि जरुरी छैन। त्यो जस्तो भनौँ न, यदि एउटा निर्णय गर्यो त्यही ठिक हुन्छ भने त जिल्ला अदालतको फैसला विरुद्ध पुनरान लाग्ने व्यवस्थै हुँदैन थियो।
हुँदैन थियो?
भनेपछि काममा पनि करेक्सन हुन्छ। अहिले पहिलाको कुरो गर्नुहुन्छ भने जतिखेर राजतन्त्र मुलुकमा थियो, सर्वोच्च अदालतले निर्णय गर्थ्यो, निर्णय गरिसकेपछि हुकुम प्रमाङ्गी मार्फत त्यहाँबाट चाहिँ आउँथ्यो र सर्वोच्च अदालतले फेरि रि गरेर मुद्दा हेरेको अवस्था थियो। कतिपय करेक्सन भएको छ, यो प्रोसेस हो। सर्वोच्च अदालतले आफैले गरेको होइन, यो त कानुनी प्रक्रिया हो।
यसलाई सामान्य रूपमा लिन सकिन्छ त्यसो भए,
यसलाई अन्यथा यो त प्रक्रिया हो, नभए त संविधान कानुनमा यो व्यवस्थै हुँदैन थियो।
यसलाई अन्यथा लिन मिल्दैन।
अहिले सर्वोच्च अदालतले आफ्नो आफ्नो फैसला आफैले पुनरावलोकन गर्न पाउने कानुनी व्यवस्था छ, संवैधानिक व्यवस्था छ, यो प्रक्रिया
त्यसमा थोरै बदनियत थियो कि थिएन भनेर केलाउन थालियो भने नि
हो। त्यो त तपाईँले फैसला हेर्नुपर्छ। मैले यसमा कतिपय लेखेको छु। रञ्जन कोइरालाको मुद्दाको विषय मेरो निगाहमा न्याय भन्ने च्याप्टरको सजाय सम्बन्धी धारिलो हतियार प्रयोग गरेर मान्छे मारेकोमा सजायमा छुट हुने कि नहुने भन्ने टपिक्स पनि राखेको छु। त्यसमा यो कुरो परेको छ। त्यसमा सिद्धान्त त के हो भन्दाखेरिमा सर्वोच्च अदालतले अथवा तल्लो अदालतले राय व्यक्त गर्न सक्छ, कुनै पनि सजायलाई घटाउन सक्छ, तर घटाउने आधार हुन्छ। घटाउने आधार के हुन्छ भने यसैमा कुरो गरौँ कि नियतवश
भवितव्य थियो अथवा त्यो नियत थियो।
होइन कुनै संजोग, एउटा परिबन्ध भन्ने एउटा हामीले कुनै एउटा पाठ पनि पढ्यौँ, परिबन्ध कस्तो हुन्छ भने घटना घट्छ, प्रमाण सङ्कलनमा धेरै समस्याहरू हुन सक्छन्, कहिलेकाहीँ मान्छे परिबन्ध पनि पर्न सक्छ।
हजुर हजुर,
कानुन र मिसिलबाट त्यो मान्छे सजायको भागीदार देखिन सक्छ, तर पनि न्यायलाई लाग्न सक्छ कि कहीँ परिबन्ध छ भने त्यो न्यायिक विवेक जरुरी पनि छ। तर न्यायिक विवेकको दुरुपयोग चाहिँ हाम्रो चाहिँ अभिशाप अहिलेको प्र्याक्टिसमा। सज्जन न्यायाधीश भए सदुपयोग गर्छन्, अन्य न्यायाधीश भए त्यसलाई सदुपयोग गर्दैनन्।
हजुर,
मैले बुझेँ यति हो।
भनेपछि यो जुन अहिलेको स्थिति छ यसमा चाहिँ नि सुधार्न जरुरी छ, भ्रष्टाचार छ अदालतमा भनेर पनि कुरा आछ।
अब सुन्नु, अदालतमा मात्रै किन बाबा, मुलुकमै भ्रष्टाचार व्याप्त छ।
तर न्यायालय अलिकति फेरि पनि म दोहोऱ्याउँछु नारायण सर, किनकि न्यायालयप्रति जति विश्वास छ जनताको त्यो चाहिँ नि स्वच्छ हुन्छ कि भन्ने आम नागरिकको धारणा भएका कारणले गर्दा
जब हजुर फेरि म अझ म भनौँ हुनुपर्छ भन्छु म, तर एउटा कुरो म फेरि थपेँ, खोलामै दूषित पानी भएको छ भने कुलामा सङ्लो पानी आउँदैन। खोला र कुलोको इक्जाम्पल बुझ्नुहुन्छ भने मैले त्यसरी भने कि मुलुकमा भ्रष्टाचार यति व्याप्त छ भनेपछि त्यो त समाज, आखिर यही समाज हो, यही प्राणी हो।
न्यायालय अछुतो हुन सक्दैन।
अब न्यायाधीश नियुक्तिमा त विकृति छ, मैले अघि नै भनिसकेँ। भनेपछि त्यहीँ मात्रै चोखो हुन्छ भनेर परिकल्पना गर्दा त मृग मरिचिका हुन्छ भन्ने मलाई लाग्छ।
तर वरिष्ठ अधिवक्ता ज्यूहरू नै रहेछन् नि सेटिङ मिलाउने भनेर पछिल्लो एउटा घटनाले देखायो। रुद्र पोखरेलको एउटा अडियो सार्वजनिक भएको थियो,
म एउटा करेक्सन गरौँ, म वरिष्ठ अधिवक्ता होइन, अधिवक्ता हुँ। अहिले मैले करेक्सन गर्न चाहेको थिएँ, रुद्रजी पनि वरिष्ठ होइन। अब मैले अघि नै भने खोलोमै धमिलो पानी बगिरहेछ, एक दुईजना वकिल किन, अरू पनि वकिल त्यस्तो हुन सक्छन्, न्यायाधीश पनि त्यस्तो कतिपय हुन सक्छन्। अब यो समस्याको रूपमा रहेको छ, यो समस्याको रूपमा हो। जुन घटना बाहिर आएको छ, मैले त्यसलाई खण्डन पनि गर्दिनँ र समर्थन पनि गर्दिनँ, समर्थन पनि मेरो छैन। तर कुरो के हो भने वकिल चाहिँ चोखो छन् भन्ने पक्षमा म छँदै छैन। सबै बिटुलो भएपछि केही प्रतिशत वकिल पनि बिटुला छन्, केही प्रतिशत
न्यायाधीश र वकिलको सेटिङ पनि चल्दो रहेछ।
यसलाई अन्यथा नले हुन्छ, किनभने हामीले घटना देखिसकेका छौँ, अनुसन्धानको विषय
सर सबैलाई सामान्य रूपमा लिँदै जाने अब, अन्यथा नलिकन भनेपछि त छोडिदिए भइहाल्यो नि, जे गर्छन् गर्छन्, स्वतन्त्र रूपमा छाडिदिए, किनकि खोलामै दूषित पानी छ, राजनीति नै त्यस्तै छ, देशै त्यस्तै छ, त्यसो भए त चुपचाप बसे भइहाल्यो नि।
होइन। मैले मुलुकको होइन, फेरि एउटा कुरो मैले अघि नै भनेको थिएँ कि न्यायालयभित्र सज्जन इमान्दार न्यायाधीश पनि हुनुहुन्छ र
तर तिनलाई अघि बढ्न दिएको छैन होला नि त, त्यहाँ त ब्लकेज होला नि त तिनलाई त।
होइन, हामी प्रयास गर्दैछौँ। एउटा कुरो यहाँले मलाई अलिकति सोध्नु भएन, भर्डिक्ट लिगल म्यागजिन भन्ने हामीले धेरै वर्ष अगाडिदेखि चलाइरहेको छौँ, 6 वर्ष भयो। हामी यो शुद्धिकरणकै अभियानमा छौँ। न्यायालयभित्र भएको विकृति र विसङ्गतिको विरुद्ध हामी पनि कलम चलाइरहेछौँ। हाम्रो अपेक्षा र आशा के हो भने सबै कुरो हामीले सक्छौँ भन्ने होइन, तर हामी जस्तो नागरिक भनौँ, जागरुक नागरिक भनौँ, त्यो क्षेत्रका व्यक्तिहरू जोडिँदै जाँदा आखिर गर्ने हामीले हो, गर्ने हामीले नै हो। अब अरूले गरिदिन्छ भन्ने आश छैन। जस्तो भनौँ न, अहिले धरानको मेयर अथवा चाहिँ काठमाडौँको मेयरकै कुरो गरौँ, नेपाली जनता र हामी अब अगुवा हुनुपर्छ र विकृति र विसङ्गति अथवा न्यायालय अनुसार देशभरिको कुरोमा हामी अगाडि बढ्नुपर्छ। चुप लाएर बस्नु हुँदैन। समरता यस्तै छ भनेर सहेर बस्ने भने त अन्याय गर्ने मात्रै अन्यायी होइन, अन्याय सहने पनि अन्यायी हुन्छ। अपराधी मात्रै अपराध त्यो चाहिँ मतलब दोषी हुँदैन, अपराध सहने पनि दोषी मानिन्छ। त्यस भएर त्यो दोषबाट मुक्त हुनको लागि तपाईँ हामी जस्तो अगाडि बढ्नुपर्छ, हामीले प्रयास गरिरहेको
सर्वोच्च अदालतमा थोरै प्रसङ्ग उठाउँ कि प्रधान न्यायाधीश हुँदाखेरि चोलेन्द्र अहिले निलम्बनमा हुनुहुन्छ, चोलेन्द्र शमशेर हुँदाखेरि 14 जना न्यायाधीशहरूले त बहिष्कार नै गरे होइन
हो। 14 होइन अझ 19 थियो, तर उपस्थिति चाहिँ कम थियो भन्नु न।
है। अब यो अवस्थालाई के भन्ने? न्यायाधीशले न्यायाधीशकै विश्वास गर्दैन, एउटा बसेको जुन संवैधानिक इजलासमा अर्को म बस्दिनँ त्यो बस्छ भन्ने भन्छसम्मको स्थिति हामीले देख्यौँ,
म भनौँ यो रोगको बीजारोपण चोलेन्द्र शमशेर राणा आफैले गरेका हुन्। गोपाल पराजुलीको संवैधानिक इजलासमा म बस्दिनँ, यिनी अयोग्य छन्, यिनलाई प्रश्न उठाइन्छ, त्यसरी म बस्दिनँ भनेर चोलेन्द्र यिनीहरूबाटै सुरुवात भएको।
यिनीबाट सुरुवात भएको थियो,
एउटा कुरो खराब छ भने खराबसँग बस्नुपर्छ भन्ने छैन, एउटा कुरो त्यो। दोस्रो कुरो म भनौँ, तपाईँले जीवन सङ्गिनी भन्नुहुन्छ, त्यो आगोको के भनेर बेहुली भित्राउनुहुन्छ है, अनि कति जन्मसम्मको चाहिँ के नाता छ भन्नुहुन्छ, तर के डिभोर्स किन हुन्छ? बस्न सकेपछि डिभोर्स हुन्छ। मलाई के लाग्छ भने चोलेन्द्र श्रीमानको जति पनि गतिविधिहरू पछिल्लो चरणमा भए त्यो वास्तवमा सही थियो भन्ने पक्षमा म पनि छु।
गलत हुनुहुन्थ्यो उहाँ।
अब मैले आफ्नो भाषा प्रयोग गरिसकेँ।
भनेपछि अब पछिल्लो समय त गोला प्रथाबाट गर्ने भनेर पनि एक खाले समय इजलास तोक्ने भनेर पनि आयो। त्यसपछि पनि कस्तो छ स्थिति? केही त्यसले केही प्रभावकारी भूमिका खेल्न सकेको छ?
होइन, मुद्दामा केही समस्या खडा भएको छ। जस्तो अब हेर्न नमिल्ने न्यायाधीशहरूमा पनि मुद्दा पर्ने, कतिपय मुद्दा चाहिँ त्यसबाट चाहिँ हट्नुपर्ने स्थिति, यता गन्जागोल चाहिँ केही बिचमा भयो।
त्यसले अलिकति समस्या दिइराखेको छ।
तर एउटा कुरो म तपाईँलाई सम्झाउँ, प्रधान न्यायाधीशले मुद्दा तोक्न पाउने अधिकार प्रयोग गर्दा पनि हेर्न नमिल्ने न्यायाधीशका पटक पटक मुद्दा परेको रेकर्ड मसँग छ।
फेरि
त्यसो भएर त्यतिखेर पनि हेर्न नमिल्ने कहाँ चाहिँ पारिँदैन थियो भन्ने चाहिँ होइन है, फेरि होइन। त्यसो भएर तोक्दा पनि कुनै
नियतवश रूपमा पनि हेर्न नमिलेला पनि हेर्न त्यहाँ इजलासमा राखिन्थ्यो।
अब के नियत त्यो थाहा छैन, परेको मात्रै तथ्य भन्दैछु म। नियत त उनीहरूको नियत मैले कसरी बुझौँ है, तर कुरो चाहिँ त्यो हो। केही व्यथिति आएको छ, तर मुद्दा जसरी अब यो त मैले मात्रै किन भन्नु पर्छ, माननीय न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनबाटै यो कुरो उठिसकेको छ बाबा है। कति तपाईँहरूलाई जानकारी छ कि नेतृत्व सच्चियो भने करिब 80% समस्या त त्यसबाटै चाहिँ समाधान हुन्छ भन्ने छ। अझ अर्को कुरो भनिएको छ, मुद्दा तोक्दै बेन्च सपिङको कुरो आएको छ, बेन्च सेटिङको कुरो आएको छ। यो त न्यायको लागि हुनै नहुने कुरो हो। स्वयं प्रधान न्यायाधीशकै आफ्नो चाहिँ मतलब न्यायपालिकाभित्र गठित उहाँबाटै गठित समितिले नै त्यो प्रतिवेदन दिइसकेपछि तपाईँ हामीले यसलाई चाहिँ अन्यथा भन्नुपर्ने कुरै छैन।
फेरि राजनैतिक दलहरू पनि विभक्त छन् कि आफ्नो पक्षमा आयो फैसला भनेदेखि चाहिँ नि त्यो सही भयो, होइन भने चाहिँ फेरि यो चाहिँ सेटिङमा भयो अदालतसँग।
बडा गलत हो, होइन, बडा गलत भयो, बडा गलत भयो।
हेर्नुहोस् त,
राजनीति नेतृत्वको कारणले नै हामी मुलुक समस्यामा परेको हो। र मैले त पछिल्लो चरणमा नेतृत्व, मुलुकको नेतृत्व गर्ने जुन फिगरमा पुग्नु भएको छ उहाँहरू मुलुकप्रति इमान्दार हुनुहुन्छ भन्ने मलाई चाहिँ निजी विश्वास छैन, मलाई विश्वास छैन। त्यसो भएर जस्तो भन्नु न, ऋषि कटेलकै मुद्दाको कुरो गरौँ न, पार्टीको नाम जुधेको भनेर मात्रै फैसला गर्दा पुग्थ्यो। यो पार्टी र त्यो पार्टी अब छुट्टियो भन्नुपर्ने स्थिति मेरो, म पनि होइन, भोलि अर्को समस्या त त्यहाँ के हुन्थ्यो भने तिमीहरूको चाहिँ मतलब यो चाहिँ पार्टीको नाम जुध्यो, यो पार्टीको नाम चाहिँ तिम्रो हुन सक्दैन भनेर फैसला गरेपछि अब के नाम हुन सक्थ्यो?
अर्को नाम ल्याऊ, नेकपालाई अर्को नाम ल्याऊसम्म भन्न सक्थ्यो।
त्यो त पार्टी र निर्वाचन आयोगले ठहर गर्ने विषय हो। त्यसो भएर मैले सम्पादकीय लेखाएको थिएँ, तपाईँलाई याद छैन, म भर्टिटको सम्पादक पनि हो। त्यो एउटा बिचमा गएर भाषा के छ भने मुद्दा जित्ने ऋषि कटेल, लड्डु बाँड्ने एमाले कार्यालयको ओली कार्यालय भनेर मैले त्यहाँ पनि कोही शब्द प्रयोग गरेको थिएँ। यो भेस्टेड इन्ट्रेस्टबाट कतिपय अवस्थामा मुद्दा फैसला भएको छ, जसलाई चाहिँ उहाँले जानेर गर्नुभयो नजानेर गर्नुभयो म भन्न सक्दिनँ। कहिलेकाहीँ न्यायिक दृष्टिकोण प्रयोग गर्दा यतिसम्म गरिसकेपछि अब यो डेडलक पनि फुकाउँ भनेर उहाँले गरे हुनसक्छ, तर त्यसको रिजल्ट राम्रो आएन, जनमानसमा पनि त्यसलाई गलत बुझाए भयो। अब म थपौँ, वास्तवमा न्याय भन्ने कुरो त्यति सहज काम होइन, न्याय गर्ने काम सहज होइन। कहिलेकाहीँ तलमाथि हुनसक्छ। एकजना डक्टरले मलाई भन्नुभएको थियो कि अपरेसन गर्न बस्यो, यति मात्रै काट्दा हुन्छ भन्ने लाग्न सक्छ अरे, तर कहिलेकाहीँ होइन त्यसको चाहिँ त्यो क्यान्सरको चाहिँ तलसम्म छ कि भनेर तल पनि काटिन्छ अरे, तल काटेपछि के हुन्छ, बढी काटिन्छ, अर्को असर गर्न सक्छ। यो कहिलेकाहीँ सीमा चाहिँ गाह्रो हुन्छ भन्ने चाहिँ हो। तर यदि त्यो फैसला त्यो हदसम्म चाहिँ नलेखेको भए नि आज ओलीको जुन स्थान छ नि त्यो हुन्थै हुँदैन थियो।
हजुर,
त्यसमा पनि प्रश्न छ, मैले लेखिसकेको छु।
भनेपछि सर्वोच्चले त्यो बेलामा ऋषि कट्टेलको मुद्दा हेर्दाखेरि नाम जुधेका कारणले अर्को नाम ल्याऊ भन्न सक्ने स्थितिलाई पनि पार्टी नै विभक्त हुने गरी फैसला गर्यो, त्यो गलत गर्यो भन्ने यहाँको बढी गयो।
होइन, बढी गयो। अब म फेरि म सरचार्जमा बस गर्ने मानिस हुँ, मैले कति बोल्नुपर्छ भनेर मैले नै सोच्नु पर्ला। गलत मैले भनिहाल्न मलाई गाह्रो पनि छ, तर बढी बोलेको हो कि भन्ने चाहिँ मैले लेखि नै सकेको छु साथी, मैले यसलाई लेखि नै सकेको छु।
हजुर, अब केपी शर्मा ओली यो सर्वोच्च अदालतको फैसला भएका कारणले मात्रै मैले मानेको हो, तर यसमा बदनियत छ, यो परमादेश गर्न मिल्दैन थियो पनि भन्छन् नि।
यसो गरौँ, म तपाईँलाई एउटा कुरो भनौँ, हामीले फुटबलको जुन गोलको हिसाब गर्छौँ नि त्यो नेटभित्रको गर्छौँ क्या। आफूले गोल गरे चाहिँ नेट बाहिरको गोल पनि गोल मान्ने, यो स्थिति त भएको नि। अहिलेको अब हुन त सुभाष नेमाङ धेरै अग्नि खरेलहरूले के भने कि अबको संविधानमा प्रधानमन्त्रीले त्यसरी आफ्नो मनोखुसी चाहिँ यो चाहिँ संविधान के अरे ऊ हाउस डिजल्भ गर्न सक्दैनन् भनेर उनीहरूले संविधानको यही संविधानको स्पिरिटको विषयमा बोलेका छन्। तर उनीहरूकै नेतृत्व है को हिसाबमा ओलीले चाहिँ मतलब संसद विघटन गर्दा पाइन्छ भन्न खोजे। संवैधानिक हिसाबले त्यो ओली खड्गप्रसाद ओलीको चाहिँ संवैधानिक यो चाहिँ मतलब संविधान सम्मत थिएन है, संसद विघटन संविधान सम्मत थिएन। म कानुनको विद्यार्थी हुँ, मैले बुझेको त्यही हुँ। त्यसो भएर सरचार्जबाट उनी विरुद्ध रिट आदेश जारी भएको हो।
अब राजनीतिक रूपमा को कता लाग्यो, तपाईँलाई त्यसमा त बेन्च सेटिङको कुरो गर्नु, पहिला बेन्चै अस्वीकार गरिरहेको छ, बेन्चै अस्वीकार गरिरहेको छ।
हजुर।
किन यो किन आउँदैछ भने राजनीति नियुक्तिको कारणका चाहिँ मतलब न्यायाधीशहरू पनि त्यहाँ छन्, ओली पालाका व्यक्तिहरू पनि त्यहाँ छन्। अब ओली पालाका व्यक्तिहरूले त ओलीकै पक्षमा लाग्छन्, हालाकि उनी नलाग्लान्, तर शङ्का उत्पन्न भयो।
तर संवैधानिक इजलासमा बसेका अरू 4 जना न्यायाधीश विरुद्ध पनि एमाले चाहिँ महाअभियोग ल्याउने खालको एकाले अभिव्यक्ति पनि आएका थिए कि यही केसमा।
म त्यही भन्दैछु, राजनीति सज्जन पक्षमा गएकै छैन। यदि एमालेलाई तपाईँको भनौँ न धरातल चाहिँ मतलब कमजोर नहुने भए उसले चाहिँ काउन्टर ल्याउन सक्थ्यो, धरातल बिग्रिन्छ भनेर चाहिँ डराएको। राजनीतिमा सज्जनता हराएको छ, बेमानीपन बढेको छ, त्यसैको उपजमा ल्याउन खोजिएको थिए, तर के भने भोलि चुनावमा जानुपर्छ भनेर रोकिएको हो। वास्तवमा म अझै पनि भन्छु, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट जुन संसद विघटन भएको छ, दुवैचोटिको संसद विघटन संविधान विपरीतको हो र सर्वोच्च अदालतको फैसला ठिक हो।
जबसम्म कुनै पनि प्रधानमन्त्रीले धारा 76 को उपधारा 5 प्रयोग गर्दैन तबसम्म संसद विघटन गर्न पाउँदैन।
होइन, त्यसरी मात्रै नहेरौँ, तपाईँलाई त्यहाँ धेरै विकल्पको कुरो छ, धेरै विकल्प कुरो छ। यहाँ त कस्तो भने म प्रधानमन्त्री भएपछि म यो राजा, म यो चाहिँ वीरेन्द्र, म यो ज्ञानेन्द्र भन्ने एउटा के चढेको छ मैले बुझिनँ। वास्तवमा रुल अफ ल भनेको हिसाबले नै चल्नुपर्छ, सबै कुरो म हुँ भन्ने जुन छ त्यसले गर्दाखेरि मुलुक गलत बाटोमा गएको हो। र अदालतको कतिपय जस्तो मैले यत्रो यत्रो फैसला मिलेन भनेर लेखिरहेको छु, तर म अहिले पनि के भन्दैछु भने केपी शर्मा ओलीको संसद विघटनको जुन सिफारिस छ त्यो गैर संवैधानिक हो।
गैर संवैधानिक
गैर संवैधानिक जब हुन्छ अदालतले हेर्छ नै। सुन्नुहोस्, संविधानको रक्षक र व्याख्या भनेको अदालतको पनि दायित्वमा पर्छ। त्यो भएर राजनीति हस्तक्षेप हुन्छ, इस्यु राजनीति हुनसक्छ, तर आधार केलाई लियो? संविधानलाई लियो। जब संविधानको कुरा आउँछ सर्वोच्च अदालतको अधिकार क्षेत्र छ।
संविधान बनाउने तिनै राजनीतिक दल हुन्, फेरि आफैले बनाएको संविधान आफैले लेखेका अक्षरहरूलाई मिच्दै जान्छन् है।
उनीहरूलाई त एक राजनीतिक कर्मीप्रति त मलाई विश्वास छैन अहिलेको हालको लागि है, फेरि हालको लागि चाहिँ मलाई विश्वास छैन।
यिनले न्याय दिने कुरामा पनि शङ्कै छ।
होइन, यिनीहरूले केही पनि गर्दैनन्, यिनीहरूले आफू पोसिने है र आफ्नो पार्टी के के हुन्छ गर्ने होला, जनताप्रति उत्तरदायी छन् भन्ने चाहिँ मेरो निजी धारणा हो, मलाई चाहिँ विश्वास छैन।
सर्वोच्च अदालतले एउटा फैसला गरेको थियो, निजगढ विमानस्थल बनाउन त्यहाँ पर्दैन, वैकल्पिक ठाउँ खोज भनेर। फेरि पूर्ण पाठमा चाहिँ सहजीकरण हुने खालको र बनाउन मिल्ने खालको भन्ने खालको आशय आयो नि,
अब प्लिज मैले पूर्ण पाठ हेरेको छैन। मैले यो किन पनि ल्याएको थिएँ भन्दाखेरिमा निजगढको विवादमा जब सर्वोच्च अदालतले पहिलोचोटि अन्तरिम आदेश जारी गर्यो, यो चाहिँ सर्वोच्च अदालत भनेको चाहिँ विकास विरोधी भनेर ठुलो हुइम फुकियो। मैले त्यसमा यो भर्डिक्ट भन्ने यो अङ्क 14मा सम्पादकीय लेखेको छु। विषय के राखेको छु भने विकास विरोधी कि विनाश विरोधी भनेर राखेको छु। वास्तवमा सर्वोच्च अदालत विकास विरोधी होइन, विनाश गर्नेहरूको चाहिँ विरोधी हो।
विनाश गर्न पाइँदैन।
पाइँदैन, प्राकृतिक स्रोत विनाश गर्न पाइँदैन, वातावरण विनाश गर्न पाइँदैन, विकासको नाममा विनाशको काम मात्रै भएको हो। तपाईँलाई यो धेरै अब मैले त किन भन्नु पऱ्यो, तपाईँ मिडियामा यत्रो हुनुहुन्छ। 8000 हेक्टर जङ्गल फाँडेर एयरपोर्ट बनाउने भनियो। अब यहाँ धेरै आएको छ, मैले बोले आइनँ, यो मैले अरूसँग सुने। त्यो हिथ्रो भन्ने त कति रहेछ, त्यो 3000 भन्दा तलको चाहिँ हेक्टरमा चलिरहेको छ। विश्वको उत्कृष्ट एयरपोर्टहरू
ठुला ठुला एयरपोर्टहरू 5000 हेक्टरसम्ममा चलेका छन्, 3000मै छ।
5000 किन त्यो त 3000 भन्दा भित्र छ। भनेपछि तपाईँले 8000 हेक्टरको जङ्गल किन काट्ने? प्रश्न यो। अर्को प्रश्न यहाँ जोडौँ, हाम्रो यो वन सम्बन्धी के कार्यविधि छ, मैले यो सम्पादकीय लेख्दा उहाँहरूसँग पनि मैले छलफल गरेको थिएँ। तपाईँहरूले यो काटेपछि रुख रोप्ने त कुरो छ, बिरुवा रोप्ने कुरो छ भन्दा पहिला चाहिँ के 1 बराबर 25 भनेर छ, पछि चाहिँ एक रुख बराबर 10 चाहिँ मतलब बिरुवा रोप्नै पर्ने भन्ने रहेछ। तर तपाईँलाई म दिउँ, म भनौँ, त्यहाँ त 24,000 भन्दा यो 24 लाख कति छ यहाँ रेकर्डै छ, मैले यहाँ होइन 24 लाख रुख काट्नुपर्ने रहेछ।
लगभग 25 लाख रुख काट्नुपर्ने अवस्था छ।
अब यसलाई 10ले, यसलाई इन्टु 10 गर्नुहोस्, त्यो चाहिँ त्यसको सट्टामा बिरुवा रोपिने ठाउँ कुन हो?
रोपिने
आउनु परेन, आउनु परेन।
योजना बनाउनु पर्यो।
रुख चाहिँ पहिला काट्ने, अनि त्यहाँबाट रोप्ने ठाउँ चाहिँ देखाउन नसक्ने। यही नै दुराशय छ नि, यही नै बदमासी छ नि।
तर सर्वोच्च अदालतले बनाउन मिल्ने खालको आशय दिएको भनिन्छ नि, अब यसलाई कसरी, अब राजनीतिक दलका सम्पूर्ण नेताहरू पुगे त्यहाँ, तपाईँले पनि देख्नुभयो होइन, प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव सबै त्यहाँ पुगे, शेरबहादुर देउबा होइन, अब हामी बनाउँछौँ भनेर सर्वोच्च अदालतको त्यो फैसलाको अलिकति थ्रेटन जस्तो नि भयो त्यो,
अब देखेँ, अब म सुन्नु, म आउँदा म हो अनि यसो छ, राजनीति गर्नेहरूसँग एउटा दिमाग हुन त उनीहरू सबैभन्दा ठुला र बहादुर के अरे वैज्ञानिक देखिन्छन्, तर राजनीति गर्नेहरूसँग दूरदृष्टि चाहिँ मैले पाइनँ, दूरदृष्टि चाहिँ राजनीति गर्नेहरूसँग मैले पाइनँ। अहिले त के होला भने अब त्यो जनभावनालाई चाहिँ त्यहाँ चाहिँ कसरी चाहिँ कभर गर्ने भन्ने होला उनीहरूको सोच। आफूले गरेको काम गल्ती भइसकेको छ, गल्ती हो भन्न छोडेर होइन म त्यसलाई त्यहीँ गर्छु भन्ने प्रयास गरिरहेछन्। सर्वोच्च अदालतको फैसलाको कुरो गर्ने मैले हेर्न पुरा नहेरेको हुनाले मैले केही भन्न सकिनँ। सर्वोच्च अदालतले जब त्यो सबै विगतको त्यो विषयको चाहिँ निर्णय बदर गर्छ भने त्यहीँ गर भनेर उसले चाहिँ निर्णय गर्यो भने मलाई लाग्छ त्यो मिल्नेवाला निर्णय चाहिँ होइन, त्यो त मिल्छ होइन, त्यो त्यसरी निर्णय आएको भन्ने नै मलाई लाग्दैन।
फेरि भएन, सर्वोच्च अदालतै विवादितमा हुने भयो अब त्यो।
सर्वोच्च अदालतले के भने हुनसक्छ भने
तर सरकारले त्यसरी बुझेको छ, सरकारको बुझाइ त्यो छ अहिले यतिखेर गठबन्धनको जुन 5 दलीय सरकार छ यसको बुझाइ चाहिँ ल सर्वोच्च अदालतले सहजीकरण गरिदियो, अब चाहिँ बनाउन मिल्ने भयो भनेर सरकारको बुझाइ भइसक्यो।
सर मलाई त होइन, यसो छ क्या, हामी कहाँ कस्तो छ भने जलमाफिया, भूमाफिया, के के माफिया माफिया भन्छ नि, एउटा माफिया भन्छु म पनि त्यसलाई। त्यसको पछाडि पनि जस्तो हतियारको कुरा आयो नि, अहिले चाहिँ के अरे अहिले अर्थ मन्त्रालयले आफ्नो चाहिँ के अरे रकम रोक्यो भन्ने आएको छ है। विभिन्न यस्ता बिचौलियाहरूले खेलेको खेलौनाको रूपमा हाम्रा नेताहरू छन् र अब कति के छ उनीहरूको ट्रान्जेक्सन, भोलि अब त्यहाँ बनाउँदैन भने त ट्रान्जेक्सन त फरक होला, कहीँ फिर्ती पो छ कि कुरो भनेपछि त होइन, अब त्यो बुकिङ त ठिक छ बाबा, तिमीहरू बुकिङ बमोजिममै हामी काम गर्छौँ भनेर देखाएको होला। मलाई के लाग्छ सरचाहतको भने मैले नपढे हुनाले डिटेल मैले भन्न सकिनँ। त्यो सबै बदर गरिसकेपछि त्यही बना भन्ने हो भने त त्यो फैसलै मिल्दैन। मै पनि कति फैसलाको चाहिँ लेखक पनि भएको हुनाले म भन्छु फैसलै मिल्दैन। के भनेको हुनसक्छ भन्दाखेरिमा उपयुक्त ठाउँ भनेपछि उनीहरूले फेरि त्यसैलाई उपयुक्त बनाउने प्रयास गर्ने होलान्, प्रयास त्यसरी होला। तर त्यस्तो तपाईँलाई एउटा कुरो भनौँ न बाबा, हामी
यदि ल मानिलिनुहोस् नारायण सर, यदि त्यहाँ फेरि पनि विमानस्थल बनाउने चेष्टा भयो भने के हुन्छ?
कुन लेभलको 8000 हेक्टरको कि त्यो हिथ्रोला पुग्नेसम्मको कुन लेभलको, अनि एयरपोर्ट मात्रै चाहियो कि तपाईँको कसैलाई घरघरै चाहियो हो, कुन लेभलको, अनि तपाईँको वातावरणीय हिसाबले के आउँछ त्यसको आधारमा हामी फेरि मै त संलग्न छैन।
अर्को मुद्दा जान सक्छ फेरि पनि त्यहाँ।
वातावरण हेर्नुहोस्, तपाईँले जतिसुकै गर्नुहोस् जेसुकै गर्नुहोस्, वातावरणविहीन जिन्दगी जीवनको अर्थै छैन। जसरी हामी न्यायसँग पनि अब जोड्छौँ, त्यसो भएर वातावरण विनाश गर्ने गरी कुनै कुरो हुन दिनु हुँदैन। हामी प्राणी हौँ, यो प्राणको लागि चाहिने चिज हो, यसमा सबै सजग हुनुपर्छ।
अन्तिममा छु म, बेला बेला अदालत पनि हाबी हुन्छ भन्छन् नि, हो? राजनीति कमजोर भएको बेलामा अदालत राजनीतिप्रति हाबी हुन्छ अरे होइन?
होइन त्यो होइन, हाबी हुन्छ मैले बुझेँ, तर म भन्छु हाबी हुनुपर्छ, तर कुठाममा हाबी भयो कि कुरो यति नै हो, कुठाममा हाबी भयो कि यतिखेर मात्रै हाम्रो चिन्ता विषय हो, नभए सबै कुरो बिग्रिएको छ। आज न्यायालयले एउटा टन्डुपुरकै विषय हेर्नुहोस्, होइन तिमीले त्यसरी गर्न पाउँदैनौ, मुलुकको संरक्षण गरिरहेको छ, हाम्रो प्राकृतिक स्रोतको संरक्षण गरिरहेको छ। त्यति मात्रै होइन, खोला नाला सब दहन गरेका छन्, तिमी गर्न पाउँदैनौ भनेर हस्तक्षेप भएको छ। यो जरुरी छ। खालि के हो भन्दाखेरिमा अब मैले जोडौँ, तपाईँले कहाँनिर भन्नु खोज्नु भएको हो, सुशीला कार्कीलाई संसदमा महाभियोगको दर्ता गरियो, संसदले निलम्बन गरेको भन्ने पनि त्यहाँ आयो। एउटा रिटबाट सिङ्गल बेन्चबाट होइन त्यो चाहिँ निलम्बन फुकुवा हुन्छ भन्यो। यस्तै खालका केही भएका छन् जो नहुनु पर्ने थियो।
राजनीतिक मुद्दाहरू सानसाना लिएर जाँदा पनि अलिकति बढी हस्तक्षेपकारी हुन्छ हो अदालत।
अब पहिला पहिला चाहिँ के थियो भने न्यायाधीश नियुक्ति पनि राजनीतिक हिसाबले हुने, अनि मुद्दा तोक्न पाउने प्रधान न्यायाधीश कुनै न कुनै हिसाबले लिङ्कबाटै जाने, अनि त्यस्ता मुद्दाको उत्पत्तिको स्रोत र त्यो प्रधान न्यायाधीशको सम्बन्ध पनि जोडिने हुनाले र मुद्दा तोक्न पाउने कारणले यो मुद्दा तोक्न, अब प्रधान न्यायाधीशले मुद्दा तोक्न पाउने स्थिति नभएको हुनाले त्यस्ता उत्पत्ति त हुन सक्छन्।
हजुर
विभिन्न मान्छेको विभिन्न उद्देश्य हुन्छ। तपाईँको न्याय खोज्ने अदालतबाट अन्यायपूर्ण काम भएका छन् है, तर त्यसको अर्थ के हो भने अब पाइपलाइनकै हिसाबले हुँदैन, त्यति चाहिँ अहिलेको हिसाबले भन्दा पाइपलाइनको हिसाबले हुँदैन।
हजुर, यति बेर पहुँचमा छ कि बिकाउमा छ न्यायालय भन्ने प्रश्न पनि आछ। स्वतन्त्र न्याय छैन भन्ने अवस्था छ भन्छन्। अन्तिममा यति बताइदिनुहोस् त मलाई,
होइन, न्याय अब हेर्नुहोस् बिकाउमा मात्रै छ भन्न नि सकिँदैन, स्वतन्त्र होइन।
पहुँचमा चाहिँ अलि बढी छ।
यसो छ, अब यो नेतृत्व म अघि नै जोडेँ, यदि नेतृत्व सज्जन र सही भइदियो भने यो पहुँच भन्ने चान्सै छैन है। त्यो नेतृत्वमा पुग्ने व्यक्ति पनि व्यक्ति हामी जस्तै हुँदो रहेछ, पुग्दा दलीय हिसाबले पुग्दा रहेछन्, अथवा मैले जानु पर्यो, इक्जाम्पल मैले प्रधान न्यायाधीश खानु पर्यो भने कुनै दलको छत्र छाया नपाइकन म हुन सक्दिनँ। अनि त्यतिखेरदेखि चाहिँ त्यो परिस्थिति बिग्रिन्छ। दलको छत्र छायामा न्यायाधीश नियुक्ति हुने अथवा प्रधान न्यायाधीश हुने जुन हाम्रो अहिलेको अवस्था छ यसलाई परिवर्तन गर्यो भने न्याय पहुँचमै हुन्छ। अहिले पनि पहुँचमै छ, यदा कदा केही बिग्रेका छन् त्यसलाई सच्याउनुपर्छ। अब बिकाउ भन्नुभयो, अब यस्तो छ हेर्नुहोस्, अब मान्छे हो है, कहिलेकाहीँ गलत पनि निर्णय हुनसक्छ। त्यो सोच्दा आफ्नो चाहिँ क्षमताले नभ्याउँदा पनि गलत निर्णय पनि बिकाउ भनिन्छ। एउटा त्यसरी भन्दाखेरिमा बिकाउ भन्न सकिँदैन। यदा कदा त त्यत्रो काण्डै काण्ड आएको छ, अब मैले फेरि बिक्री नै हुँदै हुँदैन भनेर मैले ठेका किन लिने, त्यो विरुद्ध नै मैले लेखिरहेको छु भनेपछि म त्यो जिम्मा त लिन सक्दिनँ।
छ। हस्, आजको लागि समय सकियो। यहाँबाट हामीले धेरै कुरा सिक्न पायौँ, बुझ्न पायौँ। यहाँको अमूल्य विचार र समयको लागि धन्यवाद।
हस्, मेरो पनि धन्यवाद। हस्।
हस्, thank you so much. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता नारायण प्रसाद दुवाडी, जसको किताब निगाहमा न्याय भन्ने पनि बाहिर निस्किएको छ। पछिल्लो समय न्यायालयमा अलिकति विकृतिहरू छन्, भ्रष्टाचारहरू छन्, यसलाई शुद्धिकरण गर्नका लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यो न्याय परिषददेखि नै जो न्यायाधीश नियुक्ति हुन्छ त्यहाँदेखि नै शुद्धिकरण गर्दै यदि राजनीतिक हस्तक्षेप कम हुने भयो भने चाहिँ सम्भवतः अलिकति न्यायिक प्रणाली चुस्त दुरुस्त हुन सक्छ कि भन्ने खालको आशय उहाँले व्यक्त गर्नुभयो। प्राइम न्युजको सिलसिला जारी छ, हामी ब्रेकपछि आउँछौँ।